कति टाढा हुनु है त? ल पर्दैन, ल तपाईँको नि आउँछ हेर्नु न है। हस्।
के छ तपाईँ?
निकेश नाइ।
हजुर?
होइन होइन।
सरी।
ल दाइ धन्यवाद। हस्। हेलो।
हजुर, लोकेसन अन भयो।
हजुर, म लोकेसनमै छु।
हजुर, एकैछिन ल।
हस्। फुच्ची क्युट छ त अरे कि तपाईँ हो? ए, हजुर।
ब्रिटिस क्याम्प जाने हो, लगनखेलको बिचमा के मान भवन ब्रिटिस क्याम्प छ।
अनलाइन गर्नु न है।
अनलाइन?
हजुर, म अफलाइन नजाउँ होला। किन पेल्नु भयो र?
होइन होइन, यहाँ वान वे भएर।
ए ब्याक आउनु भयो। ठिक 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 ठिक। यत्तिको बाटो चाहिँ हुनुपर्छ है, वान बाईमा अब फर्काएर ल्याउनु मिलेन। केटीले पनि ड्राइभ गर्दो रहेछ है यहाँ, मैले चाहिँ देखियो। 65को रहेछ, 100 रुपिस। हजुर, ए हस् धन्यवाद। 100 रुपियाँ नै छोडिदिनु भयो दाइले। यो रातो बस देख्नुभयो यहाँ? रातो बस रोकिरहेको छ नि। हो, अलि तल। तपाईँ कालो ज्याकेट लगाइरहनु भएको छ हो? ए देखेँ मैले। ल त दिदी तपाईँ है? हजुर।
अघि मैले तपाईँलाई सोधेको नि कपाल पाल्नु भएको छ भनेर।
म अघि ठ्याक्कै यहीँ हो, यहीँ हो ल, यहीँ थिएँ।
यहीँ थियो।
तपाईँले उता भन्नुभयो, म त यताबाट घुमाएको फेरि उता गएँ। हेलो नमस्ते guys, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। फेरि पनि आइसकेँ म चाहिँ मेरो भ्लगमा है। केटा हो, आज खानासाना खाएर ट्याक्क निस्केको। अहिले चाहिँ लगभग 12 बजे होला है, त्यही हो 12 बजे होला सायद। अनि म चाहिँ भ्लगमा निस्केको है केटा हो। अनि धेरै जस्तो चाहिँ मेरो अब इनड्राइभ भ्लगै आउँछ होला किनकि है, अनि इनड्राइभमा जे भयो नि भनौँ न कन्टेन्टहरू राम्रो राम्रो निस्किन्छ। अनि त्यस्तै त्यस्तै जे भयो नि इनड्राइभ भ्लग ठिकै हुँदो रहेछ भनौँ न होइन। अनि त्यही भएर म चाहिँ निस्किसकेको छु केटा हो। आज मैले राइड पनि पाइसकेको छु है। अहिले चाहिँ म मान्छे लिन जान लागेको, 95 रुपिसको राइड पाइसकेँ। अनि म चाहिँ निस्केको है। बिहान बिहानै, बिहानबाटै अलि बिहानै निस्किन्छु होइन, अल्छी लगाइरहेको थिएँ। अनि खाना खाएर 12 बजेतिर निस्केको है केटा हो। अब अलि अगाडि प्यासेन्जर दाजु हुनुहुन्छ, उहाँलाई पिकअप गरेर उहाँको गन्तव्यसम्म छोड्नुपर्ने हुन्छ है त। 1 मिनटको बाटो छ, को हुनुहुँदो रहेछ हेरौँ है त केटा हो। ल लोकेसन चाहिँ ठ्याक्कै यहाँको देखायो। मेरो फेरि चार्ज थिएन यार, दुइटा गोब्रो भएन। हेलो, कता हुनुहुन्छ? ए कहाँ हग्दिएको त फेरि यो चराले, कहाँबाट हग्दियो? बिल्ला कागले हग्दिरहेछ झन्, टाउको पनि परेन, टाउकोतिर त छैन नि। ठ्याट बिहान बिहान अलक्षिणा लगाइदिन्छ हो यो कागले पनि। केटा ल पछाडि हुनुहुन्छ हाम्रो प्यासेन्जर दाजु। तपाईँ हो र? ए ए यहाँ हुनु ल। ल है त केटा हो, म चाहिँ निस्केको। अब आजको राइड के कस्तो हुन्छ है, बवाल रमाइलो गर्नुपर्ने छ, रमाइलो गरौँला आज नि होइन। अब इनड्राइभ भ्लग गर्दै के कस्तो हुन्छ अगाडि हेर्नु होला, हेरेर इन्जोय गर्नु होला है। नयाँ हुनुहुन्छ भने यसो च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने यसो एक लाइक गरेर एउटा पिट्टो कमेन्ट छोडिदिनु पर्ने हुन्छ है त। अब बाँकी कुरा भने अगाडि हेर्दै गर्नु होला। मुस्ताङमा, मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, म यहाँ र भैया मुस्ताङमा। ल है त केटाहरू हाइवेमा निस्क्यो। वनस्थली भने यहीँ त होला नि सायद होइन। ल हजुरको लोकेसन सकियो, कता अलि अगाडि हो कि यहीँ हो कि? यहीँ हो लोकेसन चाहिँ ठ्याक्कै यहीँ सकियो है। हाम्रो भिडियो गर्दा केही हुन्न नि है, भिडियो गर्दा केही हुन्न नि है। ल हस्। ल केटा हो, नेक्स्ट राइड पनि लगाइसक्यो मेरो। 75 रुपियाँको, 75 रुपिसको राइड लागिसकेको छ। 2 मिनट हल्का अगाडि छ मान्छे, लिन जाँदैछु केटा हो। ओइ भेन्टिलेसन झन्नै ठोकेको। प्यासेन्जरलाई त म एकदम छिटो ड्रप गरिदिन्छु नि, म त एकैछिनमा ड्रप गरिहाल्छु। लोकेसन हेर्न चाहिँ एकदम ट्यालेन्ट भइसक्यो है म। ल आइसकेँ म एकैछिनमा। लोकेसन फिनिस कहाँ हो? यहीँ हो लोकेसन चाहिँ। अब कता हुनुहुन्छ? फोन गरौँ है त। अच्छा कति चाँडो हुनु है त। दाइले फोन गर्नुभएको थियो, निस्किनु भयो दिदी। 75 रुपिसको राइड छ। अनि हाम्रो लक्ष्मी पसल रहेछ, प्रेमा रहेछ। ए केटी नै रहेछ नि त, म त अनि केटाले बोलेको थिएँ त है। टिपटप के हो, टिपटप समोसा भने कहाँ हो यो? चुप्पा मार्ग रे, कस्तो हो यो नाम पनि? ए सरी, चपु मार्ग रहेछ। टिपटप समोसा रे, कस्तो ठाउँ हो? टाइट खोइ के सामान लिन जानुभएको छ है त्यो दिदी। भयो यतैबाट जाने होइन र? ए सरी, बस्नु दिदी। लोकेसन चाहिँ सकियो, अलिकति अगाडि छ टिपटप मोमो। कस्तो खालको हो यो टिपटप मोमो भनेको? बाटो चाहिँ अलिकति कवाड खालको रहेछ, घुल्चुक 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 होइन, यही हो। ए हस् दिदी, ल ए हुन्छ दिदी। हाम्रो 75, 75 हजुर, हस् दिदी। 75मा कति 60 70 80 रुपियाँ दिनुभएछ दिदीले, धन्यवाद।
है कहाँ ल्याएँ?
हजुर हेर्नु न, यो लोकेसन ठ्याक्कै लोकेसनमै आइपुग्यो हामी। आउनु चाहिँ हाम्रो भिडियो हाल्नु मिल्छ नि है? भिडियो हाल्नु मिल्छ नि है?
मिल्छ।
यहीँ त हुनुपर्छ नि, यहीँ हो है, यहीँ हो। यो बसिरहेको दाइ हो कि? लोकेसन चाहिँ ठ्याक्कै यहीँ छ। क्यान्सल पो गरिदिएर रिस उठ्दो। लोकेसन चाहिँ यहीँ थियो, यहाँ आइपुग्नु, क्यान्सल गर्नु, छ्या कस्तो किन हान्नु हौ यो क्यान्सल गर्ने मान्छेहरू चाहिँ है, अचम्म लाग्छ बे, रिस उठ्दो टाइट। हजुर
ब्रिटिस क्याम्प जाने हो।
कुन ठाउँ भन्नुभयो?
यहीँ जावलाखेल र लगनखेलको बिचमा के मानभवन ब्रिटिस क्याम्प छ।
अनलाइन गर्नु न है।
अनलाइन।
हजुर म अफलाइन नजाउँ होला, अफलाइनले डुबाउँछ। के भयो, किन पेलेको हो र? किन पेल्नु भयो र?
होइन होइन, यहाँ वान वे भएर।
ए ब्याक आउनु भयो, ठिक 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 ठिक। यत्तिको बाटो चाहिँ हुनुपर्छ है। वान बाईमा अब फर्काएर ल्याउनु मिलेन, ब्याक गर्न त मिल्यो नि, पाइयो नि। यत्तिको बाटो चाहिँ हुनुपर्छ है मान्छे भएपछि है केटा हो। तपाईँ हो? केटीले पनि ड्राइभ गर्दो रहेछ है यहाँ, मैले चाहिँ देखियो। ए यो बाटो त मलाई थाहा छ नि, यो बाटो मलाई थाहा छ, अस्ति नै म आएको थिएँ इनड्राइभमै। लोकेसन सकिसक्यो अब। ल केटा हो आइपुग्यो। कतिको राइड लिएर आएँ मैले थाहा छैन। 65को रहेछ, 100 रुपिस। हजुर ए हस् धन्यवाद, 100 रुपियाँ नै छोडिदिनु भयो दाइले। हजुर
बगैँचा।
ल जाऊँ। हजुर बस्नु। ए क्या हुआ क्या हुआ, क्यों जाम है इधर? के जाम हो यो यस्तो साह्रो। ल केटा हो हामी आइसक्यौँ है, लोकेसन अब सकिसक्यो, 1 मिनटको बाटो छ। ओके ल लोकेसन चाहिँ हाम्रो सकिसक्यो है। अब कतिको राइड आएर फेरि म त बिर्सिहाल्छु। 95को रहेछ। ल Ride complete. Yes, 5 rupees. ल पर्दैन, ल तपाईँको नि आउँछ, हेर्नु न है। हस्, एकैछिन।
निकेश हो तपाईँ?
निकेश नाइ।
हजुर।
होइन होइन।
सरी।
ओके, यहाँ मन्दिर कहाँ छ थाहा होला? मन्दिर कहाँनिर छ?
भाटभटेनी मन्दिर हो?
हजुर, यता अगाडि। ए तपाईँ होइन? ल, म पहिला त्यहीँ थिएँ, ठ्याक्क त्यहीँ थिएँ। तपाईँले अनि यता भाटभटेनी अगाडि भन्नुभयो, त्यो भएर म यता आएको क्या। ल, एयरपोर्टभित्र छिर्नुपर्ने भयो। एयरपोर्टभित्र जानै झ्याउ लाग्छ हौ मलाई। अब सिधै एयरपोर्टभित्र त्रिभुवन है। हुहु। ल, एयरपोर्टभित्र पनि छिरियो केटा हो, छिरियो, फाइनली छिरियो है। कारको पछाडि। हस् हजुर, कारकै पछाडि लगिदिन्छु म। अब उयो त रोकिदिन्छु, ल उता रोकिदिन्छु, जहाँ पायो त्यही रोक्न मिल्दैन, यहाँ रोकिदिन्छु है। 100 रुपियाँको राइड रहेछ। हस् धन्यवाद। कस्तो मजाको घाम चर्किरहेछ है केटा हो उताबाट। ल केटा हो, यहाँबाट चाहिँ म चाहिँ निस्केको एयरपोर्टबाट चाहिँ, यहाँबाट चाहिँ राइड छैन है। आउनु चाहिँ आइरहेको थियो, उता तल डोमेस्टिक तलतिर जानुपर्ने देखाइरहेको थियो। अनि फेरि त्यता त के हो, त्यहाँ पुलिसले रोकिरहेछ, उता त जानै दिइरहेको छैन, यता जा यता जा भनिरहेछ। अनि ह्या भनेर गइनँ, एक्सेप्ट गरिनँ। यहाँबाट चाहिँ बाहिर निस्किन लागेको म चाहिँ यत्तिकै है। तपाईँहरू हो देखिसकी कालो ज्याकेट लाउनुहुन्छ दिदी तपाईँ है?
अघि मैले तपाईँलाई सोधेको नि कपाल पाल्नु भएको छ भनेर।
म अघि ठ्याक्कै यहीँ हो, यहीँ हो ल, यहीँ थिएँ।
यहीँ थियो
तपाईँले उता भन्नुभयो, म त यताबाट घुमाएको, फेरि उता गएँ, फेरि यतै आउनु पऱ्यो। अघि नै त्यहाँ मलाई देख्नु भएको थियो र?
देखेको। हजुर।
अघि त्यहाँ देख्नु भएको थियो मलाई?
अँ।
ए
अनि तपाईँलाई कपाल लामो पाल्नु भएको छ भनेको तपाईँले।
मैले सुनेन। हे त्यही त, एकै ठाउँमा बसिरहेछ हामी, खालि यताउता घुमिरहेको रहेछ। अनि यहाँ पनि ठुल्ठुलो बिल्डिङ रहेछ, त्यो हुन्छ नि त्यो ठाउँ ठाउँमा यस्तो बिल्डिङहरू।
कुन चक्लेट ल्याइदिनु भन्नु? डेरी मिल्क एउटा ल्याइदिनु।
अरे अरे
अँ, डेरी मिल्क ल्याइ
यता होइन, यतै हो।
ल, डेरी मिल्क ल्याइदिनु।
ओके
कस्तो सानो?
ठिक्क ल अब कति छ? छैन, अब 1 मिनट है, हल्का अगाडि। 50 है, हस् 50 दिनुभयो दिदीले। अनि मान्छेलाई चाहिँ ड्रप चाहिँ एकदम फास्ट गर्नुपर्छ क्या, मान्छे लिनलाई चाहिँ एकदम फास्ट ड्रप हुनुपर्छ। अनि पुऱ्याउने बेला भने राम्रै पुऱ्याउँला होइन, मान्छेलाई चाहिँ ढिला गरिदिनु हुँदैन क्या। अब कोहीले क्यान्सल गरिदिन्छ ढिला भएपछि, अब कोही रिसाउँछन्, त्यस्तै त हो नि होइन। लिन जानलाई चाहिँ एकदम करेक्टली ट्याक्क पुग्नु पऱ्यो क्या, त्यो धेरै टाइम लगाइदिनु हुँदैन, धेरै घुमाइदिनु हुँदैन। धेरै घुमायो भने झ्याउ हुन्छ कि आफूलाई, जब लोकेसन हेर्न जानेन यताउता भने धेरै घुम्नुपर्छ नि त। अनि अब हामीलाई झ्याउ त्यस्तै, उहाँहरूलाई झ्याउ त्यस्तै, तनाव हुन्छ क्या केटा हो होइन। म चाहिँ झुकिएको छैन है त अहिलेसम्म, फर्स्ट फर्स्टमा चाहिँ झुकिएकै हो।
ल जाऊँ, प्रदर्शनी मार्ग हो जाने, यताबाट होला नि जाने।
यता होइन, यताबाट जाने है।
तपाईँ चाहिँ धेरै छिटो आउनुभयो त ग्रान्डीबाट होइन?
हजुर, म एकैछिनमा जसलाई पनि एकैछिनमा आइपुग्छु लिनलाई, मान्छे लिन चाहिँ फास्ट हुन्छु म। मैले भर्खर कुरा गर्दा थिएँ नि, म मान्छे लिन चाहिँ एकदम फास्ट हो क्या। लोकेसन हेरेर टु गइहाल्ने नि त। भृकुटी मण्डप, ए भृकुटी मण्डप भन्ने हो, यहीँ रोक्नु हो?
थोरै अगाडि लोकेसन त यही नै हो तपाईँको है।
हजुर।
रोक्नु।
भृकुटी मण्डप, ए यहाँ पो आउनुभएको, ल ठिक छ। ल दाइ धन्यवाद। हस्, अर्को राइड आइसक्यो, ल एक्सेप्ट गरिदिएँ मैले। 155 रुपियाँको राइड रहेछ, एक्सेप्ट हुन्छ कि क्या हो? कहाँ जानुपर्ने? भाटभटेनी सुपर मार्केट भने कहाँ हो? अब एक्सेप्ट भयो भने जाउँला। एक्सेप्ट हुन्छ? एक्सेप्ट हुन्छ? एक्सेप्ट भएन। म लोकेसनमै छु, कता हुनुहुन्छ? म लोकेसनमै छु ट्याक्कै।
ए ल ल ल।
तर यो मैले चाहिँ सोचेको थिएँ यो म्यापले चाहिँ सबैभन्दा छोटो बाटो देखाउँछ भन्ने सोचेको थिएँ, तर यो म्यापले छोटो होइन सबैभन्दा लामो बाटो चाहिँ देखाउँदो रहेछ। हामी डल्लु साइड पुग्नुपर्ने, उताबाट नि छोटो बाटो हुन्थ्यो। म्यापको बाटो चाहिँ यताबाट देखाइरहेको छ क्या, यताबाट चाहिँ लामो पर्छ क्या। छोटो बाटो पर्छ भन्ने सोचेको थिएँ, झन् लामो लामो बाटो चाहिँ देखाउँदो रहेछ म्यापले त। 25 होला। हस्, कम्प्लिट नभइकन यो कस्तो आकाइ गरे हो। हेलो।
हजुर, लोकेसन अन भयो।
हजुर, म लोकेसनमै छु।
हजुर, एकैछिन ल।
हस्। फुच्ची क्युट छ त अरे कि। ल जाऊँ। के भयो भने यहाँ चाहिँ एक्सिडेन्ट भयो जस्तो मलाई चाहिँ लाग्यो। उता टाढाबाट देखेको मैले चाहिँ एक्सिडेन्ट भयो जस्तो लाग्यो यहाँ, तर हो कि होइन, हो कि होइन? ऊ त्यहाँबाट हेर्दा चाहिँ त्यहाँ अगाडि के देखिरहेको थिएँ मैले, एक्सिडेन्ट भयो जस्तो लाग्यो, होइन जस्तो छ, होइन रहेछ। भोसडी के ऊ यताको जानको लागि थुप्रिया जस्तो छ, हो कि के हो? मलाई चाहिँ त्यस्तो लागेको थियो, होइन रहेछ यो। ओके, एकछिन ल, अर्को राइड आयो, एक्सेप्ट पनि भयो फेरि, राइड एक्सेप्ट भइसक्यो है मेरो। अर्को कहाँ जानुपर्ने, कहाँ यो भीमढुङ्गा भने भीमढुङ्गा पुलिस स्टेसन भयो। हस्, welcome. 18 मिनटै लिन जानु पनि के हो यो? टाट टाट, कस्तो राइड एक्सेप्ट गरेँ मैले यो 4.42 किलोमिटर लिन जानुपर्ने। टाट अति, यो त नेक्स्ट राइड गर्नुपर्छ। अनि कहिलेकाहीँ झुक्केर यस्तो भयो भने चाहिँ म चाहिँ थिचिदिइहाल्छु, यस्तो भयो भने चाहिँ म्यासेज गर्ने। SRY sorry टाढा छु, अनि नेक्स्ट राइड गर्नु ल। सरी टाढा छु, नेक्स्ट राइड गर्नु ल। अस्मिता रहेछ। I am know my way. Next ride गर्नु ल, राइड क्यान्सल नै गरिदिइसक्यो है त। ए नेक्स्ट राइड गर्नु ल भनेको राइड क्यान्सल भइसक्यो है। कहिलेकाहीँ यसो भयो भने चाहिँ म चाहिँ अब भ्लगको लागि जस्तो पनि थिचिदिरहेको हुन्छ नि त, जहाँसुकै होस् थिचिदिरहेको हुन्छ। अनि कहिलेकाहीँ यस्तो भयो भने चाहिँ यसरी मेसेज गर्नुपर्ने हुन्छ। 125को फेरि राइड आइसक्यो, कालीमाटी चोक काठमाडौँ पुग्नुपर्ने रहेछ है। ल यो राइड पनि एक्सेप्ट भइसकेको छ मेरो। अब मान्छे कता छ यो मान्छे चाहिँ? एक मिनट, लोकेसनमै छु, पछाडि हो कि अलि अगाडि छु म है। फोन गरौँ, लोकेसन त लोकेसनमै रहेछु म, फोन हानौँ है त। केटा हो, आया, ढाड चड्किसक्यो मेरो, एकछिन बसौँ। म कुन ठाउँमा छु? बिग मार्ट रहेछ, बिग मार्ट अगाडि। हेलो, कहाँ हुनुहुन्छ?
हजुर, ठ्याक्कै स्कुलको अगाडि हो।
म यो बिग मार्टनिर छु, कहाँ हो यो?
बिग मार्ट चाहिँ गेटनिर हो।
सञ्जीवनी स्कुल हो
हजुर, स्वस्तिश्री स्कुल, स्वस्तिश्री गुरुकुल, ठुलो बिल्डिङ
यो?
नै, म चाहिँ ठ्याक्कै यो सञ्जीवनी मन्टेसरी स्कुलनिर छु।
बिगमार्ट अगाडि आउनु न, ठ्याक्कै म तिम्रो तपाईँ हो हेलमेट लगाएको?
हो, ठ्याक्कै बिटमार्ट अगाडि म नै हो।
अगाडि हेर्नु त।
ए हजुर हजुर,